हेलो नमस्कार साथीहरू, welcome back to my new vlog. So आजको भ्लगमा तपाईहरुलाई धेरै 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 भन्दा पनि धेरै स्वागत छ। सो आज चाहिँ हामी कहाँ जाँदैछौँ भने आज चाहिँ हाम्रो दिदी भाइ सबै मिलेर आज चाहिँ हामी टक्क पर जङ्गलतिर जाँदैछौँ। सो के कस्तो हुन्छ आजको भ्लग तपाईहरुले सुरुदेखि अन्तिमसम्म फ्लोमा हेरिदिनु होला भन्दै आजको यस हाम्रो भ्लग चाहिँ सुरु भइरहेछ हाम्रै यहाँ बाटोदेखि भनौँ होइन। अब हामी जाने भनेको चाहिँ ऊ पर है, ओए यहीँदेखि, ओए झोलुङ्गे पुल यहीँ देखिँदो रहेछ त। ओहो त्यहाँ पर जाने हामी, यहाँ झोलुङ्गे पुल भएको ठाउँमा जाने हामी चाहिँ आज चाहिँ यो झोलुङ्गे पुलको साइडमा सबै हेर्दै जाउँ के कस्तो हुन्छ भन्ने कुरो हो होइन। घाम चाहिँ एकदम दामी लागिरहेछ। यता पारीदेखि चाहिँ हाम्रो गाउँ हो है, टक्कसँग यस्तो देखिन्छ।
अलैँची बगान चाहिँ
यताबाट हेर्दा अलिक परदेखि हेर्दा राम्रो देखिन्छ।
बेचिकन हाल्नु आफै पनि
ल है यहाँदेखि चाहिँ हाम्रो जङ्गल सुरु हुन्छ। हामी चाहिँ यही जङ्गल हेर्न आएको। हाम्रो यहाँनिर अलैँची बारी,
धेरै पो आएको सनेसो त धेरै पो बसेको पाहाडमा
हाम्रो यहाँ भाइहरूको अलैँची बारी टक्क अब यहाँ तलदेखि सुरु हुन्छ उता परबाट। पहिला यो जङ्गल यस्तो डरलाग्दो थियो, यस्तो डरलाग्दो ठुलो थियो, मान्छे आउन पनि पुरा डरमर्दो हुन्थ्यो। अहिले चाहिँ यस्तो भइसकेको छ, यहाँ खुल्ला रुखहरू काटेर उ गरेर। ए स्वच्छ पुलको पानी भनेको यो पानी खायो भने यस्तो तिर्खा तिर्सना मेटिन्छ। म खाएर टेस्ट हान्छु है।
माथिको पानी हो यो त, माथि कुलोको चुहेर आएको पानी
कहाँको हो र? स्वच्छ भनेर त भन्यो कुलो
पर छ स्वच्छ पानी त।
होइन रहेछ, तर स्वच्छै हो यो पनि। हाम्रो कुलोमा बग्ने पानी पनि स्वच्छै हुन्छ पहाडको।
अस्ति अनि यहाँको पानी लगेर चिया बसाइसक्यो, अनि चिया खाइसकेर कुरा यहाँको पानी त कम साफ र अघि भर्खर खाइयो। यतातिर पनि अलिअलि देवालय चाहिँ ए भाइहरूले आएछ नि बित्ता छ नि। यो बगान यहाँदेखि उता सबै हो यो।
यहाँ गोठ पनि बनाएको छ कि हौ। पहिला यो बगान यस्तो डराएको थिएन अरे, आम्मा
यो बिचमा ऊ छैन नि त अलैँची, बिचमा अलैँची नै छैन, पल्लो छैन।
अस्ति भर्खर टिपिसक्नुभयो यहाँ।
तलदेखि नि यस्तो।
अलैँची हो पाता भनेको यो पाता हो क्या, यो
हामी चाहिँ अलैँची बगान भ्रमणको लागि आएको छौँ। यो चाहिँ हाम्रो के भन्छ बाल्यकालको सबैभन्दा डरलाग्दो जङ्गल होइन।
पैसा वरिपरि हेर्नु पैसा।
यो बोट हो, यो बोट हो, त्यहाँदेखि यस्तो माथि
ल हेर्नु साथीहरू, जता हेर त्यतै पैसै पैसा छ है। यहाँनिर पैसा छरिएको,
माटो सबै लगाएको थियो।
टिप्न चाहिँ पाइँदैन पैसा, तर छरिन्छ, छरिएको छ जताततै। सिजनको पैसा भन्छ यसलाई चाहिँ, हाम्रो ठाउँको सिजनको पैसा जताततै छरिरहेछ। ल हेरौँ यसरी हुन्छ।
तिनवटा रुख छ नि, हो त्यहाँदेखि यस्तै गरेर फर्केर यो खोल्दै आउँछ।
पहिला यहीँ त थियो नि भड्डी, नि घर यहीँ थियो ट्याक्कै एउटा।
यहाँदेखि सबै तल हो। सबै खोला छ नि।
भूत यहाँ नाच्थ्यो अरे पहिला, यहाँनिर धान नाच्थ्यो अरे यहाँनिर।
हेरौँ त यहाँ कति हाल्नु पर्ने छ
पहिला पुरानो त्यो भट्टी भएको ठाउँ यहीँ हो नि दादा,
यहीँ हो, यहीँ ट्याक्कै यही
लाउनु कि नयाँ हाल्नु अब मतलब यहाँ अर्को रुख हो, निकाल्नु पऱ्यो क्या।
यहीँ थियो नि।
पैसा छरिएको हेरौँ है यहाँ वरिपरि। लु आम्मामा,
त्यसलाई गाड्नु पऱ्यो लिएर
यो भित्र पस्यो भने त हराइगइन्छ त, कस्तो उपो हुन्छ त।
यहाँ मुनि अलिअलि बगान छ, यहाँतिर छैन अनि यो बिचमा छैन अनि यो साइड छैन क्या, बगान नै छैन।
हाम्रो यो बगानको साउ यता हुनुहुन्छ, यता हेलो भनिदिनु साउ।
कान्छा साउ जेठा साउ तल
कान्ता साउ, जेठा साउ तल।
भिडियो हेर्दै खान्छ भने कमेन्ट गर।
पानी ट्याङ्की
पानी ट्याङ्की यो जोरपाटी जाने होइन यो पानी। ओहो व्यवस्थित तरिकाको बनाएको रहेछ, ल राम्रो रहेछ।
विकसित भएछ।
यहाँको पानी यस्तो मिठो छ अरे यो पानी। यो
त्यहाँ माथि उठाउनु भएको
फेरि यो पर्दैन नि, यो यति पर्दैन नि।
यता यता पर्छ कि यो यस्तो
यो बोटदेखि उता यो खोल्दा
यस्तो यस्तो कस्तो छ क्या यहाँ यताको जग्गा त म यस्तो बिचमा यस्तो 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 भएको हुन्छ क्या।
यो खोल्दा एकछिन यो खोल्दै एकछिन देखाउनु। यति हेरेर यो ठुलो एक बोट यो भयो, यो सानो बोट भयो, यो भयो, यो भयो, यो भयो होइन।
मूल पानी हेरौँ है। लु यस्तो व्यवस्थित तरिकाले बनाएर लगेको छ। यो तलको बेसी गाउँतिर लगेको पानी हो यो चाहिँ पानी। यहाँदेखि लगेर यो ट्याङ्कीमा जम्मा गर्ने, यहाँदेखि चाहिँ उता लगेको छ। हाम्रो टोलीहरू आइसक्यो, लु कुकुर पनि आएछ।
हाम्रो पानीको मुहान
जोरपट्टि जान्छ यो पानी होइन,
यो चाहिँ हाम्रो
कहीँ हाम्रो त कहाँ माथि
हाम्रो त माथि पो छ त। त्यो खाने पानी हो कि जोरपट्टि जाने?
ए अँ हाम्रो बाबाहरूले चाहिँ बनाउनु भएको भएर
धनेले कालिज नमारेको यहीँ आफै।
हामी अस्ति राति आएको थियो नि गाडी मार्न यता माथि क्या यो।
म त डर लागेर त्यो कसले टर्च बालेर उनीहरूलाई होइन, टर्च बाल्न नि होइन उनीहरूलाई, अनि फेरि कोही बोल्दैन। त्यो भ्लग हेर्दा म खुरुरु भएको, मलाई डर लागेको हो। अनि फेरि धरे त्यहाँ धसम धम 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 धरी पठाउँछ, ला यिनीहरू लडेर मर्छ होला भन्छ।
यहाँभित्र कस्तो कस्तो छ नि यार, भरे पनि आउँ भनेको
मलाई त यिनीहरू
ल मौरे भिर भन्ने चाहिँ यो है साथीहरू, माथि डाँडा यो मौरे भिर भन्छ, यो
यतापट्टि त
माहुरे भिर भन्छ। अहिले त के झोडीले केही देखिँदैन, भिर न शिर।
मौरी झेल्नु थियो, त्यही भएर मौरी। हामी चाहिँ घाँस काट्ने ठाउँहरू भन्नु न
पहिला यहाँ माछा प्रशस्त पाइने खोला, आमामामा
हामी घाँस काट्न आउँथ्यौँ, दाउरा खोज्न।
डोक ए माछा यहाँनिर पहिला मारेर। अहिले त खोला सानो सुकेर यत्रो भइसकेको छ। ओ
मलाई पनि देखाऊ है त, ब्याट्री नै सिद्धियो फोनको।
ल
काट्यो अनि गयो गयो।
गाउँको भाइरल पुल
यो रामेले बनाएको पुल हो।
आइपुग्यो। रोड अनि त्यस्तै अब उकालो छैन त्यस्तो। अनि ल हाम्रो यता अर्को भ्लगर पनि हुनुहुन्छ। फुल ढकमक्क फुलिरहेछ, कस्तो दामी फुल,
कस्तो झरी झरी
त्यही त
अर्ग्यानिक गाउँले भ्लग।
पाउँछ नि। बोसमा लिएर गएर
अहिले त यहाँदेखि जान छिटो हुन्छ है पारी तर्नु, यता आयो पुलबाट तर्यो पारी पुगिगयो हुन्छ।
अहिले स्कुलहरू हिँड्नुमा यही बाटो हो।
तर यो स्कुलहरूको लागि धेरै सजिलो भयो यार, पारीबाट स्कुल आउनेहरूलाई।
तर डरै लाग्छ।
के डर लागेको छ यहाँ चाहिँ
यो हेर्नु पाक्ने भाङ्रे छ त।
यो भाङ्रे
भाङ्रे
यो पाक्ने होइन, भाङ्रे नै हो।
ए त्यो एकजना बाबाले भाङ्रे ल्याउनु नि भन्दै थियो, यही रहेछ भाङ्रे। ए भोलि पर्सि पातले सिस्नुको त होइन, यो पातले हो नि सिस्नु, यो सानो सानो त भाङ्रे हो त।
भाङ्रे भाङ्रे हो यिनीहरू त।
हामी योमा जाँदा थियो पातले सिस्नु त कति धेरै सुनिल रमतेको युवा झर्न जाँदा होइन, हाम्रो सिकारीको पुरै होइन त्यो।
एउटमा जाँदा पानीले कुटेर मारेर के चिप्छ। ल साथीहरू, हामी चाहिँ फाइनल्ली अब चाहिँ आइसकेको छौँ यहाँ हाम्रो यो भर्खर भर्खर नयाँ निर्माण भएको पुलमा। यो पुल चाहिँ हाम्रो यो फालेलुङ वार्ड नम्बर 2 र 3 जोड्छ यो पुलले चाहिँ। यता हाम्रो 2 के उता पारी 3 पर्छ। टक्क बिचमा चाहिँ यो पुल भर्खर भर्खर जोडिएको बनेको पुल छ। यस्तो चाहिँ देख्न सक्नुहुन्छ पुल चाहिँ हाम्रो। वाउ, एकदम राम्रो छ। यो पुल बनेपछिदेखि चाहिँ धेरैलाई अलिक सहज पनि भएको छ। अब यहाँ कि आउने पारीबाट आउने स्कुली विद्यार्थीहरूदेखि लिएर यता पारी जाने वारी आउने मान्छेहरूलाई धेरै सहज भएको छ यो पुलले गर्दाखेरि चाहिँ अहिले।
कृषकहरूदेखि लिएर
ल त्यो पारी पनि हेरौँ है, यस्तो अलैँची बारी मात्र छ है, ढक्कमक्क तरिकाले अलैँची नै अलैँची छ।
नआउने भने हामी त
अब लु यता हाम्रो
सबै नानीहरू खुट्दैन।
सिस्टरहरू बसिराख्नु भएको छ।
अँ ल यहाँ नि खै उयो तिते पाती नै छैन त।
है। त्यो चढाउनु पर्दैन, फुल चढाउँदा नि हुन्छ त्यो। ल यस्तो छ अहिलेको अवस्था। के हो ब्राइटनेस बढ्यो कि घट्यो? हामी चाहिँ यो पुलतिर प्रस्थान गर्दैछौँ। पारी तरेर हेरौँ के कस्तो हुन्छ अवस्था। फुलपाती चढाउँदो अगाडि बढाउँ सिस्टरहरू। यो डराउँदै डराउँदै आएछ कुकुर। ल यस्तो छ है हाम्रो यो भर्खर भर्खर बनेको नयाँ पुल, झोलुङ्गे पुल भन्छ यसलाई चाहिँ। हाम्रो बढी जस्तो पहाडमा युज हुने पुलहरू यो चाहिँ। डरायो हेर न, ए नि आइज, हेर्न डराएर आइज, यसलाई बोक। ल ओहो, पारीदेखि वारी आइयो हामी पुल तरेर। यहाँ चाहिँ हल्का पहिरो गएर रहेछ।
धुनीमा पुरा के पकाइ खाँदैछ।
को चाहिँ हो?
साता कहाँ जानुभएको?
आमा टोलीहरू त तल पिकनिक हान्दो रहेछ त अनि।
ल लुगाको पानीहरू
गाइजहरू
हामी
पिकनिक टोलीहरू हेर्नु है साथीहरू यहाँ।
उयो गर्नु नि त अनि के भन्छ 15 गते त्यो तुलसीको बिहेहरू गरिदिनु, पूजाहरू गरिदिनु नि त।
यो पारी चाहिँ अब यो माथि चाहिँ हाम्रो यहाँ रोड चाहिँ यहीँ छ हाम्रो, त मेन रोड चाहिँ यता जाने पारी जाने रोड। अनि यो पारीपट्टि यहाँ चाहिँ अब हाम्रो गैरी चोक भन्ने एउटा चोक छ। त्यो पारी तरेपछि यता माथि विकटे भन्ने ठाउँ पर्छ। यो विकटे ठाउँ विकटे भन्छ। अनि यता हुँदै यता माथितिर ताङ्लेपा हुँदै माथि मेमेङ जाने बाटो हो यो चाहिँ, यो माथिको बाटोहरू।
को होइन?
ल हाम्रो गाउँठाउँ यस्तो छ, हेरौँ साथीभाइहरू।
भनिदेऊ त्यहाँनिर।
चुट्टो त भएन यो त।
यो चाहिँ सिनेमेटिक हानेको सर्ट, सिनेमेटिक सर्ट हो यो चाहिँ।
जुत्ता खुट्टामा लाएर
ल यहाँनिर ब्रान्डहरू कसको ब्रान्ड, कुन ब्रान्ड महँगो है?
यहाँ यता ल्याऊ न, यता यता।
ल यो के हो, यो के कुन ब्रान्ड हो यो?
त्यसै मेरो महँगो छ नि।
ओफाम अरे, ओफाम।
आफै आफै भन्ने आफ्नो ब्रान्डको नाम ओफा।
अब मेरो सजिलो गर्छ नाइकी।
अनि स्पोर्ट्स यता
एडिडास।
यो त थाहा छैन।
भन्नु पऱ्यो नि तेरो।
ग्याम्बल।
नाइक नि हौ, देख्दैन यहाँ गएको नाइक दाँत हो त नाइक।
यो कुन हो, कुन ब्रान्ड?
एडिडास।
आमै एडिडास
यो के अरे किटो।
तिम्रो चाहिँ
मेरो रहेछ भन्दा महँगो त किट।
त्यो हो नि, फोन त उठ्दैन त।
ल यो थियो हाम्रो एउटा
हामी चाहिँ
अलिक राम्रो यता त्यसरी
जस्ट फन पार्ट, इन्टरटेनमेन्ट खालको पार्ट थियो। अब त्यो हामी एकछिन घुम्छौँ यहाँ त टक्कसँगले, यहाँ तल जान्छौँ, यहाँ खोलातिर पनि हेर्छौँ। ऊ यहाँ साथीभाइहरू एकदम रमाइलो गरिरहेछ, पिकनिक सिकनिक खाइरहेछ, पौडी खेलिरहेछ, दामी त्यहाँनिर दह पनि बनाइरहेको छ पौडी खेल्नलाई। अब हामी पनि एकछिन त्यहाँतिर झर्छौँ अनि रमाइलो गर्छौँ। यसो हेरेर हाम्रो ठाउँहरू हेर्नु पऱ्यो नि साथीभाइहरू होइन, कहिलेकाहीँ त यसो रमाइलो गर्नु पऱ्यो नि त। अब हाम्रो यहाँ फोटो सेसन कार्यक्रम पनि हुन्छ बिस्तारै बिस्तारै।
यस्तै त हुन्छ त यो त।
ल साथीहरू हाम्रो चाहिँ अब फोटोसोटो खिच्यौँ, यसो हेरिसक्यो। अब हाम्रो खाजा खाने टाइम भइसकेको छ। अब यहाँनिर खाजा बनाउँदै हुनुहुन्छ। ल अब हामी यहाँ खाजा खान्छौँ। तल गएर पौडी खेल्यौँ भने त घाम गइसक्यो त हौ।
खानुपर्ने।
ल
तल त केटाहरूले रमाइलो गरिरहेछ त हौ।
ल भोलि आउन त अनि पकाउने मासुहरू त्योहरू।
क्या क्या है ये, क्या है
ए चाउचाउ झुक्राएर।
झरे।
When star falls into the sky, the summer was alive, going to the end of time. I can see the deadlight, I swear
है साथीहरू, अहिले चाहिँ अब हामी फर्किसकेको अवस्था। मायाको हल्लियो क्या धेरै, थुरुरु कामिरहेछ यो। टोमी जा जा जा, कस्तो कामिरहेछ,
घर लाग्छ साह्रो।
थरर कामेर। म्याग्दी खोला बढ्दै आयो गुर्जा खानीबाट। यहाँनिर खिचौँ ल एउटा ग्रुपिङ टक्क अजय भाइको फोनबाट। ल यहाँ हाम्रो चाहिँ घाँस काट्ने कार्यक्रम पनि भइरहेछ यहाँनिर। हेर्नु न घाँस काटेको यहीँ। आम्मामा आम्मामा, यो त लु हेर्नु, एक भारी निकाल्छ घाँस।
यो बन्ने होइन। My God. घाँस
यता चाहिँ खतरा काट्दैछ फेरि घाँस, यता फेरि खतरा छ है, हातले हँसै चाहिँदैन काट्ने, तानतुन कार्यक्रम गरेर सकिने हो यता चाहिँ।
खै त्यो काटौँ न।
यहाँ यहाँ काट्नु
हात काट्छ है त्यो उसले। ल यो मुठा बाँध है टक्कसँगले। यता घाँस चाहिँ यता दर खतरा काट्दैछ नि। आम्मामा, ए त्यो त्यही घाँसले त आज गाईको भुँडी फुट्छ।
पहिला यस्तो घाँस थियो हामी कहाँ पुग्नु पर्ने घाँस
घाँसलाई त लडेर तल पुग्छ, गुट्टुन डल्लो भएर हेऱ्यो नि।
कहाँ पुगिन्थ्यो पहिला हामीले ल्याउनु पर्थ्यो, अब भेटिँदैन थियो।
लाइभरीको भाग्यैमा लाली गुराँस जस्तो जोबन मन भुल्यो मायामा। माया भन्नु यस्तै रहेछ पिरतीको चाहना, मनै रमायो। यसलाई पनि एउटा सानो मुठा बाँधिदिनुहोस् है टनालोमा। माया लाउने मायालु कान्छी।
एक मुठामा
यहाँ मुठा बनाऊ,
अँ यसले चाहिँ च्वाच च्वाच दिनै पर्छ है, यो खतरा छ। आम्मामा हेर्नु त, यस्तै भिडतिर चढेर काटिरहेछ।
यो पनि हुन्छ।
च्वाचेको फिला फिक्स भएर यसलाई घोच्यो।
घोच्छ यो लाउनु। तपाईँ यो पक्र्नु न, तपाईँ यस्तो
मलाई अलिक काम परेन भन्दा ढिलो निकाल्दैन।
ओइ तल खोला पुग्छ लडेर फेरि, निर त पुग्छ कि त्यहाँ माथि।
यो चाहिँ
ल ल त आम्मामा,
च्वाचेको मासु भनेको फुर्केर गएर काट्ने भयो, हातै काटी पठायो।
च्वाचेको फिला दिन्छु भनेको फुर्केर काट्ने भयो, हातै हातै पेन्डुलम बनाइहालेछ।
लग्गुवा छ होला फेरि।
यो सिकोलाई त चिप्लिहाल्छ नि, होसरी काट्नु हुँदैन नि, चटचट काट्ने हो त होला।
यो सिकल त अन्त पुग्ने रहेछ त अर्को पनि भाइ।
यो पक्रिन आउँदैछ।
कत्रो काटो
खै कति काट्यो देखा त,
ला यो झारको
खै छोड्दा हात। ए
ल भारी पनि
ल है, अब हामी चाहिँ हाम्रो भारी पुऱ्याएर लागिसकेको छौँ घरतिर। हामी चाहिँ जहिले दुईवटा काम गर्छौँ, घुम्ने काम पनि गर्छौँ, यसरी घाँस पनि लिएर आउँछौँ। एकचोटिमा दुईवटा काम गर्छौँ हामी चाहिँ यसरी। ल लाइन लगाएर टोली घाँस बोकेर हिँड्दैछ। यता पछाडि भाइ उयो घोचा बोकेर हिँड्दैछ।